प्रधानमन्त्री केपी शर्मा ओली भर्सेस बालेन शाह युद्ध रोकिएन। ओलीको फेसबुक अनफलो अभियान। एकछिनको विरोधमा दुखी हुनुपर्ने आवश्यकता नभएको फलोअर्स स्वात्तै घटेपछि प्रधानमन्त्री ओलीको स्ट्याटस। एमालेका संगठित सदस्यले मात्रै फलो गर्दा पनि अहिलेको दोब्बर हुने ओलीको पक्षमा रामकुमारी झाँक्रीको ट्विट। एमाले कुनै ढल होइन, चरित्रहीनलाई एमालेमा स्थान नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई एमाले नेता कृष्ण भक्त पोखरेलको चुनौती। जनताको प्रधानमन्त्री काठमाडौँका मेयर बालेन शाह रहेको साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काको भनाई। प्रधानमन्त्री ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले फटाहा, बदमास र गुण्डा भनेर युवाहरूको चरित्र हत्या गरेको नागरिक समाजका अगुवा सुन्दरमणि दीक्षितको आरोप। नेपालीले जहाँ रहेर पनि मताधिकार प्रयोग गर्न पाउने वातावरण बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। दुई दलीय शासनमा लगेर अधिनायकवादतर्फ जाने संकेत देखिए प्रतिवाद गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। माओवादीले गर्न खोजेको परिवर्तन 2064 सालपछि तुइएको नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको टिप्पणी। एमाले र कांग्रेस बीच कुनै समस्या आए ओलीजी र म बसेर समाधान गर्छौं भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिक्रिया। प्रधानमन्त्रीले जनयुद्धलाई हिंसा भन्नु संविधान र 12 बुँदे समझदारी विपरीत भएको माओवादीको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेलले गरे ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धन सहितको टोलीलाई सम्मान। काठमाडौँ महानगरपालिकाद्वारा पलेसालाई नगद 5 लाख सहित सम्मान। सहकारी पीडकले आन्दोलनको अगुवाई गरिरहेको सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको टिप्पणी। आफू जन्मिएको भ्रष्टाचारको विरोध गर्नका लागि भएको रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाको भनाई। उडानका लागि काठमाडौँ आएकी प्रमुख प्रशासकीय अधिकृतको विदेश भ्रमण रद्द। सुन्दर हरैचा नाबालिका मृत्यु प्रकरण श्रीमानले मार्ने धम्की दिएपछि विष पिए, छोरीहरूलाई पनि पिलाए भन्दै 5 दिनपछि पक्राउ परेकी आमाको बयान। दुबईको अस्पतालमा शिशुको जन्म दिई नेपाली महिला सम्पर्कविहीन। ललितपुरको च्यासल दोभान पुलबाट हाम फालेकी किशोरीको मकवानपुर बागमतीमा भेटियो शव। पशुपति क्षेत्रभित्र मासु र मदिरा बेचबिखनमा प्रतिबन्ध। जुत्ताभित्र लुकाएर भारतबाट नेपाली रुपैयाँ ल्याउने एकजना पक्राउ। क्लब पार्टीको नाममा बन्धक बनाइएको आरोपमा 4 जना पक्राउ। कतार पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ। पर्वतमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 4 जना घाइते, एकजनाको अवस्था गम्भीर। अछाममा जीप दुर्घटना हुँदा अखिल क्रान्तिकारीका 8 जना कार्यकर्ता घाइते। र अरनीको राजमार्ग मर्मत गर्न 2 दिन टिप्पर र मालवाहक गाडी निषेध। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 20 गते बिहिबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक अनफलो अभियान प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजलाई लगातार अनफलो गरिरहेका छन्। मंगलबार बेलुकाबाट बालेन समर्थकले प्रधानमन्त्रीलाई फेसबुकमा अनफलो गर्न सुरु गरेका हुन्। आइतबार साँझ मेयर बालेन शाहले नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शाहले बाल श्रम शोषण गरेको तर कारबाही नगरेको स्ट्याटस राखेपछि बालेन र एमाले नेता कार्यकर्ता बीच फेसबुक वार सुरु भएको थियो। बालेनको उक्त स्ट्याटस मंगलबार फेसबुक पेजबाट हटेको थियो। त्यसपछि आगो बन्नुभएका मेयर बालेनले आफ्नो स्ट्याटस हटाइएको दाबी सहितको मंगलबार अर्को पोस्ट गर्नुभएको थियो। उहाँले सरकारलाई चुनौती दिँदै पोस्ट हटाउने होइन, दोषी समाउ सरकार भन्नुभएको थियो। त्यस लगत्तै बालेनका समर्थकले ओलीलाई अनफलो गर्ने अभियान चलाएका थिए। मेयर शाहले सांसद शर्मालाई कारबाही गर्नुपर्ने माग गरिरहनु भएको छ। सांसद शर्मा विरुद्ध महानगरले बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत जाहेरी दर्ता गरेको थियो। तर एमाले नेता कार्यकर्ताले शर्माको बचाउ गर्दै बालेनको आलोचना गर्दै आएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन्द्र समर्थकले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चलाएको अनफलो अभियानको नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले प्रतिवाद गर्नुभएको छ। ओलीको सामाजिक सञ्जाल फेसबुकमा अनफलो अभियान चलाइएपछि झाँक्रीले सामाजिक सञ्जाल ट्विटर एक्स मार्फत प्रतिक्रिया दिनुभएको हो। एमाले पार्टीका संगठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्षको फलोअर्स अहिलेको भन्दा दोब्बर हुन्छ, झाँक्रीले लेख्नु भएको छ। ओलीको पेज अनफलो अभियान चलाइएपछि नेकपा एमालेका कार्यकर्ता पनि बालेन विरुद्ध आक्रोशित बनेका छन्। आगामी निर्वाचनमा पार्टीलाई राष्ट्रिय शक्ति बनाउने लगायतका निर्णय गर्दै एमाले पोलिट ब्युरो बैठक सकिएको छ। मंगलबारदेखि सुरु भएको बैठकमा करिब 51 जना पोलिट ब्युरो सदस्यहरूले राय राखेपछि अध्यक्ष केपी शर्मा ओलीले निष्कर्ष सुनाउँदै बैठक समापन गर्नुभएको हो। बैठकमा अध्यक्ष ओलीले पार्टीलाई बलियो, सुदृढ र निर्णायक शक्ति बनाउने उद्देश्य अनुसार अगाडि बढ्न नेता कार्यकर्तालाई निर्देशन दिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। त्यस्तै पार्टीभित्र अनुशासनहीन, चरित्रहीन गतिविधि बढे भनेर उठेका प्रश्नमा अध्यक्ष ओलीले एमाले कुनै ढल नभएको पनि बताउनु भएको थियो। त्यस्तै अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै निर्वाचन लड्ने तथा तत्कालीन वामपन्थी एकता सम्भव नभएको पनि बताउनु भएको छ। बैठकमा पहिलो दिन महासचिव शङ्कर पोखरेलले राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना प्रस्ताव पेश गर्नु भएको थियो। सोही प्रस्तावमाथि बुधबार पोलिट ब्युरो सदस्यहरूले आफ्नो धारणा राखेका थिए। महासचिव पोखरेलले प्रस्ताव गरेको कार्ययोजनामा पार्टीलाई राष्ट्रिय निर्णायक शक्ति बनाउने, सरकार परिचालन, जनतासँग पार्टीलाई पुर्याउने लगायतका विषय समेटिएको थियो। बैठकले समसामयिक 15 प्रस्तावहरू पारित गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले अहिले जबरजस्ती रूपमा केपी शर्मा ओलीलाई अनपपुलर भन्ने भाष्य निर्माण गर्न खोजिएको बताउनु भएको छ। उहाँले यस्तो प्रकारको भाष्यबाट सचेत हुनुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन लक्षित गर्दै उहाँले भन्नुभएको छ, अहिले जबरजस्त रूपमा भाष्य निर्माण गर्न खोजिँदैछ। केपी ओली अनपपुलर भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। हामी त्यस्तो चाहँदैनौँ। लोकतन्त्रमा सबै फुलहरू फुल्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ भन्ने कुरा हो। नेता पोखरेलले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने र एउटा दलको विकल्प अर्को दल हुने बताउनु भएको छ। उहाँले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहलाई स्वघोषित पपुलरको संज्ञा दिँदै दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न आउन चुनौती दिनुभएको थियो। शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई जनताको प्रधानमन्त्री संज्ञा दिनुभएको छ। उहाँले मेयर बालेनको एउटा स्ट्याटसले केन्द्रीय सरकार नै थरथर कामेको बताउनु भएको छ। अध्यक्ष शाहीले जनताले केपी शर्मा ओलीलाई भन्दा काठमाडौँका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको दावी गर्नुभएको छ। काठमाडौँका मेयर बालेनलाई शाही युवा शक्ति नेपालको जहिले पनि साथ र समर्थन रहेको पनि उहाँले बताउनु भएको छ। नागरिक समाजका अगुवा सुन्दरमणि दीक्षितले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले युवाहरूको चरित्र हत्या गरेको आरोप लगाउनु भएको छ। उहाँले 2046 र 62-63 को जनआन्दोलनमा वीरे चोर देश छोड र ज्ञाने चोर देश छोड भनेर नारा लगाउन सिकाउने ओली देउवाले तिनै युवाहरूलाई फटाहा, बदमास र गुण्डा भनेर अपमान गरेको उल्लेख गर्नु भएको छ। उहाँले आफू 2036 सालदेखि 2062-63 को आन्दोलनमा पनि नागरिक समाजको तर्फबाट सहयोग पुर्याएको बताउँदै सोचे जस्तो परिवर्तन आउन नसकेको सुनाउनु भएको छ। आज मुलुक चरम अन्धकारमा फसेको पनि उहाँले टिप्पणी गर्नु भएको छ। माथिल्लो ओहदामा बसेर तलाकासँग जोरी खोज्न नहुने उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले विश्वका कुनै पनि ठाउँमा रहेर मतदान प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्ने त्यसको सुनिश्चितताका लागि सरकारले प्रयास गरिरहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको बताउनु भएको छ। सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनुका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको सन्दर्भमा विगतका निर्वाचन व्यवस्थापनका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सके आम जनताको मताधिकारको सम्मान हुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको बताउनु भएको छ। बुधबार पार्टीको सुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको क्रममा प्रचण्डले सबै प्रतिपक्षलाई एक ठाउँमा ल्याएर अगाडि बढाउनु पर्ने बताएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको थियो। उहाँका अनुसार प्रचण्डले संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेमा पनि जोड दिएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले नेपालमा परिवर्तन भए पनि क्रान्ति भने सफल हुन नसकेको टिप्पणी गर्नुभएको छ। माओवादीले गर्न खोजेको परिवर्तन पनि 2064 सालपछि तुइएको उहाँको टिप्पणी रहेको छ। माओवादीले 2064मा परिवर्तन होला कि जस्तो गरेको थियो, तर त्यो तुइयो। गर्भ तुइएपछि के गर्नुपर्छ, त्यो तुइएको त काम लाग्दैन, त्यसकारणले अर्को प्रकारको चिज चाहियो उहाँले भन्नुभएको छ। नेता बिडारीले नेपालमा फेरि नयाँ विद्रोहको आवश्यकता औलाउनु भएको छ। अहिले विद्रोहका कुरा गर्दा आलोचना सहनु पर्ने अवस्था भए पनि नेताले मनपरी गरेको जनताले हेरिरहन नसक्ने उहाँको भनाइ रहेको छ। अब नेतृत्व कि सुध्रिनु पर्ने र होइन भने छाड्नु पर्ने उहाँको भनाइ रहेको छ। नालायक भनेर सत्ताको वरिपरि बसिरहने छुट कसैले पनि नरहेको बिडारीको भनाइ रहेको छ। साथै अहिले प्रत्येक सरकारी कार्यालयमा भ्रष्टाचारै भ्रष्टाचार रहेको उहाँको दाबी रहेको छ। उहाँले कर्मचारी र नेतालाई क्रमशः नोट र भोटको सिकारीको संज्ञा दिनुभएको छ। मालपोत, यातायात, भूमि सुधार, सडक जस्ता कार्यालयका कर्मचारीले पैसा नखाई काम नै नगर्ने उहाँको दाबी रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा कांग्रेस एमाले बीच कुनै मतभेद नरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाप्रति एमाले कांग्रेसको पुराका पुरा समर्थन रहेको बताउनु भएको छ। साथै एमाले कांग्रेस बीच खास खास कुरामा एउटै धारणा रहेको पनि सभापति देउवाले बताउनु भएको छ। एमाले कांग्रेस एकअर्काका मुख्य प्रतिस्पर्धी पनि रहेको बताउँदै सभापति देउवाले केही समस्या रहे पनि केपी शर्मा ओली र आफू बसेर समाधान खोज्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्धलाई हिंसा भन्नु संविधान विपरीत भएको बताउनु भएको छ। पार्टी अनुशासन, निर्वाचन र लेखा आयोगको संयुक्त बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री ओलीले बृहत शान्ति सम्झौता विपरीत बोलेको बताउनु भएको छ। उहाँले भन्नुभयो, उहाँ देशको प्रधानमन्त्री हो, एउटा पार्टीको अध्यक्ष पनि हो, त्यो कुरा भुल्नु सरासर संविधान विपरीत छ, सहमति विपरीत छ। संविधानमा सशस्त्र संघर्ष भनिएको छ, विदेश शान्ति सम्झौतामा पनि सशस्त्र संघर्ष भनिएको छ। उहाँले 12 बुँदे समझदारीको विरुद्धमा बोल्नु भएको छ, विदेश शान्ति सम्झौताको पनि विरुद्धमा बोल्नु भएको छ। नेकपा हुँदा ओलीले जनयुद्धलाई स्वीकारेको भए पनि अहिले आफै सहमत भएको कुरामा फेरि बदलियतपूर्ण र अनैतिक ढंगले टिप्पणी गरेको उपाध्यक्ष सापकोटाको भनाइ रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पेरिस पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धन सहितको टोलीलाई सम्मान गर्नुभएको छ। शीतल निवासमा आयोजित एक कार्यक्रमका बीच पदक विजेता पलेसालाई राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले माला र दोसल्ला उडाएर सम्मान गर्नुभएको हो। साथै प्रशिक्षक कविराज नेगी लामालाई पनि बधाई तथा शुभकामना दिइएको थियो। सम्मानपछि राष्ट्रपति पौडेलले पलेसालाई शुभकामना दिँदै यसबाट देशको शिर उचो पार्ने काम भएको र अर्को पटक राष्ट्रले स्वर्ण पदकको अपेक्षा गरेको बताउनु भएको थियो। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मंगलधुन बजाएर स्वागत गरेको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, पदक विजेता पलेसाका बुबा आमा र खेल संघका पदाधिकारीहरूको सहभागिता रहेको थियो। पलेसाले पेरिस पारा ओलम्पिकमा तेकान्दोको K44 विधा अन्तर्गत महिला 57 तौल समूहको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई पराजित गर्दै काँस्य पदक जितेकी थिइन्।
काठमाडौँ महानगरपालिकाले पेरिस पारालिम्पिक 2024मा काँस्य पदक प्राप्त गर्ने पारा तेकान्दो खेलाडी पलेसा गोवर्धनलाई 5 लाख नगद सहित सम्मान गरेको छ। महानगरपालिका कार्यालय काठमाडौँ प्लाजामा आयोजना गरिएको कार्यक्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सम्मानपत्र तथा उपप्रमुख सुनिता डङ्गोलले पलेसालाई 5 लाखको चेक हस्तान्तरण गर्नुभएको थियो। सम्मान कार्यक्रममा महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर, सामाजिक समितिका संयोजक रामकुमार केसी, तेकान्दो एसोसिएसनका अध्यक्ष प्रकाश शमशेर राणा, ओलम्पियन सङ्गिना वैद्य, पलेसाका मातापिता सहित खेल क्षेत्रका पदाधिकारी तथा खेलाडी सहभागी भएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी समस्या समाधानका लागि भइरहेको जनआन्दोलनप्रति कठोर टिप्पणी गर्नुभएको छ। ब्याङ्कबाट कम ब्याजमा ऋण लिएर सहकारीमा बढी ब्याज लगाएर खाइरहेकाले पनि पीडित हुँ भन्दै आन्दोलन गरिरहेको आरोप लगाउनु भएको हो। बुधबार सहकारी पत्रकार समाजको 14औं स्थापना दिवसको कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले भन्नुभयो, सहकारीहरूको छाता संगठन सहकारी महासंघ छ। सहकारीको समस्या त्यहाँ राखेर त्यहाँ मार्फत आयो भने एकरूपता हुन्छ। सहकारीमा एउटै प्रकृतिका मान्छेहरू छैनन्। उहाँले थप्नुभयो, एक थरीका आफूहरूसँग धेरै भएको सम्पत्ति सहकारीमा लगेर राख्ने, अर्को भनेको ब्याङ्कबाट कम ब्याजमा लिने र सहकारीमा बढी ब्याजमा लगाउने, अनि त्यो बीचको नाफा खाइराख्ने छन्। सहकारीमा आन्दोलन पनि त्यस्तैले गरिरहेका छन्। उहाँले आफू मन्त्री हुने बित्तिकै आन्दोलन सुरु भएको र आफूले वार्ता गराएको बताउनु भएको छ। वार्तामा 8 बुँदे सहमति गरियो, तीमध्ये एक हप्ताभित्र 7वटा मुद्दा कार्यान्वयनमा गइसकेको छ। प्रतिनिधि सभाले सहकारी छानबिन सम्बन्धी आयोग बनाएको छ, त्यसले पनि समस्या समाधान गर्ने उहाँको भनाइ रहेको छ। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले आफू जन्मिएकै भ्रष्टाचारको विरोध गर्नका लागि भएको टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमको सुरु गर्ने क्रममा उहाँले देशको पछिल्लो अवस्था, खास गरी सडकको दुरावस्थाको बारेमा चित्रण गर्नुभएको थियो। उहाँले चाडपर्व सुरु भएकाले दसैँ, तिहार र छठ लगायतका चाडमा जनताले सुरक्षित र सहज रूपमा यात्रा गर्न पाउनुपर्ने माग राखेका छन्। तर सरकारले यस्ता कुरामा ध्यान नदिएको भन्दै भृकुटी मण्डपको गेटबाट क्लबको भवन परिसरसम्म पुग्न सडक सरकारले नबनाउने भए पनि आफ्नै पहलमा बनाउने पनि धमलाले घोषणा गर्नुभएको छ। उहाँले आफू भ्रष्टाचारको विरुद्धमा बोल्न नडराउने टिप्पणी गर्नुभएको छ। उहाँले आफू श्रमजीवी पत्रकारहरूको पक्षमा रहेको बताउँदै आज मिडिया सञ्चालन गर्ने भए पनि फिल्डमा पुगेर रिपोर्टिङ गर्ने गरेको धमलाले सुनाउनु भएको थियो। वैदेशिक भ्रमणका लागि भिसा लागिसकेको बाराको जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको भ्रमण अन्तिममा रद्द भएको छ। स्थानीय नेता कार्यकर्ताको दबावमा प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको भिसा लागिसकेर पनि उडानका लागि काठमाडौँ आइसकेको अवस्थामा नगर प्रमुख प्रति उत्तरदायी भएको भन्दै राजनीतिक पूर्वाग्रह राखेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भ्रमण अन्तिम समयमा रद्द गरेको हो। संयुक्त राज्य अमेरिकामा आयोजना हुन लागेको 4 दिने कार्यक्रमका लागि त्यता जान लाग्नु भएकी प्रमुख प्रशासकीय अधिकृत काफ्लेको भ्रमण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजनीतिक पूर्वाग्रह राखेर मन्त्री स्तरीय निर्णय गर्दै भ्रमण रद्द गरेको बताइएको छ। कार्यक्रममा भाग लिन 12 जना अमेरिकातर्फ जाने कार्यक्रम रहेकोमा 2 जनाको भिसा आएको थिएन। भिसा आएको प्रमुख प्रशासकीय अधिकृत काफ्लेको भ्रमण भने रद्द भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 7 स्थित केरा बगानभित्र मृत फेला परेका दुई नाबालिकाको मृत्यु विष सेवनबाट भएको पाइएको छ। नाबालिका द्वयकी आमा अस्मिता कार्कीले प्रहरीसँगको बयानमा उक्त तथ्य खुलाएकी हुन्। बयानमा कार्कीले पहिला आफूले विष पिएको र पछि छोरीहरूलाई विष पिलाएको बताएकी छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक एसपी नवराज कार्कीका अनुसार अस्मिताले विषादी सेवन गरेपछि पेट पोल्न थालेको र त्यसपछि अब बाँच्दिन भनेपछि छोरीहरूलाई पनि विष खुवाएको बयानमा उल्लेख गरेकी छन्। प्रारम्भिक अनुसन्धानका क्रममा श्रीमानले रिसले छोरीहरूलाई विष पिलाएर हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। अस्मिताले श्रीमानले गाली गरेकै कारण छोरीहरूको हत्या गरेको स्वीकार प्रहरीमा गरेको एसपी कार्कीले जानकारी दिनुभएको छ। घटनाबारे जानकारी दिन बुधबार प्रहरीले पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा अस्मिताले बारम्बार श्रीमानले मार्ने धम्की दिएका कारण आफूले विष सेवन गरी छोरीहरूलाई पनि विष पिलाएको बताएकी थिइन्। सुन्दर हरैचा 7 गोठ गाउँमा नारायण नेउपानेको केरा घारीभित्र नाबालिकाहरू 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा गत शनिबार दिउँसो मृत फेला परेका थिए। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा शिशुलाई जन्म दिएर नेपाली महिला अस्पतालबाट फरार भएकी छन्। लतिफा हस्पिटल दुबईमा गएको अगस्त 16मा अस्पतालको इमर्जेन्सी कक्षमा भर्ना भएकी ललितपुरकी 28 वर्षीय रेणुका पहारीले जन्म दिएको छोरीलाई अस्पतालमै छाडेर भागेको अस्पताल स्रोतलाई उद्धृत गर्दै नेपाली दूतावास आबुधाबीले जनाएको छ। रेणुका एम्बुलेन्स मार्फत 16 अगस्तमा अस्पताल आएकी र इमर्जेन्सीमा भर्ना भई सोही दिन छोरीलाई जन्म दिएर 3 दिनपछि अस्पतालबाट फरार भएको सूचना प्राप्त भएको दूतावासका एक उच्च अधिकारीले जानकारी दिनुभएको छ। रेणुकालाई अस्पताल आफैले पनि सम्पर्क गरेको तर सम्पर्कमा नआएको र छोरीलाई अस्पतालले हेरिरहेको नेपाली दूतावासले जनाएको छ। अस्पतालले स्थानीय प्रशासनको सहयोगमा रेणुकालाई पक्राउ गर्न वा थप कानुनी प्रक्रिया गर्ने बारे नेपाली दूतावासलाई सुझाएको छ। यसरी प्रदेशमा बच्चाको जन्म दिएर छोडी हिँड्नु कुनै बाध्यता भए नेपाली दूतावासमा सक्दो छिटो सम्पर्कमा आएमा सहजीकरण गर्ने दूतावासले जनाएको छ। ललितपुर महानगरपालिका 9 च्यासल स्थित दोबान खोलाको पुलबाट हाम फालेकी किशोरीको शव मकवानपुर स्थित बागमती नदीमा शव फेला परेको छ। बुधबार साँझ किशोरीको शवलाई परिवारले पहिचान गरेको प्रहरीले जनाएको छ। मकवानपुरको बागमती गाउँपालिका 9 बेतिनी गैरीगंगा स्थित बागमतीमा शव फेला परेको हो। त्यस्तै यता ललितपुर महालक्ष्मी 8 लबु स्थित गोदावरी खोलामा पनि एकजना पुरुषको शव फेला परेकाले अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपतिनाथ क्षेत्रभित्र मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन तथा ओसार पसारमा प्रतिबन्ध लगाएको छ। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बुधबार एक विज्ञप्ति मार्फत तीज पर्वलाई मर्यादित बनाउन आग्रह गर्दै मासु तथा मदिरा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको जानकारी दिनुभएको हो। प्रशासनले गौशाला मित्र पार्क सडकदेखि पूर्व, पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम गौशाला तिलगंगासम्म र चक्रपथदेखि उत्तर मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिण भित्रका सबै भागमा उक्त कार्य गर्न प्रतिबन्ध लगाइएको जानकारी दिएको छ। भारतबाट लुकाई छिपाई स्रोत नखुलेको 4 लाख रुपैयाँ नगद ल्याउने एकजना भारतीय नागरिकलाई रौतहट प्रहरीले पक्राउ गरेको छ। बुधबार बिहान गौर नगरपालिका वडा नम्बर 1 स्थित सडक खण्डमा जिल्ला प्रहरी कार्यालयबाट टोलीले चेक जाँचका क्रममा भारत सीतामढीका 18 वर्षीय सत्यम भन्ने अनिकेत राजलाई सो रकम सहित पक्राउ गरेको हो। भारतबाट गौर बजारतर्फ पैदलै आउँदै गरेका उनलाई शङ्का लागेर चेक जाँच गर्दा दाहिने र देब्रे खुट्टामा लगाएको जुत्ताभित्र 3 लाख रुपैयाँ बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै दाहिने र देब्रे खुट्टामा इलास्टिकले बाँधेर लुकाएको अवस्थामा थप 1 लाख रुपैयाँ बरामद भएको प्रहरीले जनाएको छ। उनलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि गौरव भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। क्लब पार्टीको नाममा बन्धक बनाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 1 बस्ने 33 वर्षीय आशिष देउला, टोखा नगरपालिका 3 बस्ने 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका 11 घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङ रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। यो समूहले काठमाडौँका विभिन्न स्थानहरूमा रहेर डान्स बार तथा क्लब हाउसबाट युवा युवतीहरूलाई प्रलोभनमा पारी क्लब पार्टी भन्दै बुढानीलकण्ठ स्थित घरमा ल्याएर नशालु पदार्थ खुवाई बन्धक बनाएको आरोप रहेको छ। नशालु पदार्थमा लट्ठिएपछि शारीरिक यातना दिनेदेखि अनैतिक कार्यसम्म गर्न लगाउने पाइएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनु भएको छ। उनीहरूबाट नक्कली पेस्तोल समेत बरामद भएको छ। बेरोजगार युवा युवतीहरूलाई आकर्षक तलबको प्रलोभनमा पारी कतार लैजाने भन्दै ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 28 वर्षीय सुभाष आले मगरलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार आले मगरले पीडितसँग 1 लाख रुपैयाँ लिएर लामो समयसम्म झुक्क्यानमा राखेका थिए। उनलाई विदेश नपठाई सम्पर्कविहीन भएपछि पीडितले जाहेरी दरखास्त दिएकी थिइन्। ओखलढुङ्गा घर भएका मगरलाई प्रहरीले काठमाडौँ महानगरपालिका 3 महाराजगञ्जबाट मंगलबार पक्राउ गरेको थियो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। पर्वतमा बिरामी बोकेको एम्बुलेन्स यात्रुवाहक बसमा ठोकिएको छ। बागलुङबाट पोखरा आउँदै गरेको ग 1 6 695 नम्बरको एम्बुलेन्स र पोखरादेखि बागलुङ जाँदै गरेको 01 00 10 30 9 नम्बरको यात्रुवाहक बस कुस्मा नगरपालिका 4 अर्मादी मोडमा ठोकिँदा 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। एम्बुलेन्समा रहेका 4 जना घाइते भएको र 1 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी खुमलाल भूषालले जानकारी दिनुभएको छ। गम्भीर घाइते हुनेमा 45 वर्षीय भगवती छेत्री रहेकी छन्। उनलाई उपचारका लागि पोखरा पठाइएको डीएसपी भूषालले बताउनु भएको छ। अन्य 3 जनाको अवस्था सामान्य रहेकाले पर्वतमै उपचार भइरहेको छ। बस चालक र एम्बुलेन्स चालकलाई नियन्त्रणमा लिएको भूषालले बताउनु भएको छ। अछाममा नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका कार्यकर्ताहरू चढेको जीप दुर्घटना भएको छ। अछाम प्रहरीका अनुसार बुधबार दिउँसो 3:30 बजेतिर साफे बगरको मेटेना भन्ने ठाउँमा जीप दुर्घटना भएको हो। दुर्घटनामा परी 8 जना विद्यार्थीहरू घाइते भएका छन्। घाइते विद्यार्थीहरूलाई उपचारका लागि बयलपाटा अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक जय पार्कीले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेश 01 001 ज 1238 नम्बरको जीप साफेबाट सदरमुकाम मंगलसैन जाँदै थियो। जीप अनियन्त्रित भई नालामा पल्टिएको उहाँले बताउनु भएको छ। जीपका चालक डडेलधुराको नवदुर्गा गाउँपालिकाका लक्ष्मण साउद प्रहरीको नियन्त्रणमा रहेको पार्कीको भनाई रहेको छ। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डमा 2 दिन टिप्पर र मालवाहक सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले 20 र 21 भदौमा टिप्पर र मालवाहक गाडी सञ्चालनमा रोक लगाएर सडक मर्मत गर्न लागेको हो। निर्माण व्यवसायीको लापरवाहीका कारण बर्खाको समयमा सडक जीर्ण भएर काठमाडौँबाट काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र चीन जोड्ने तातोपानी नाका जाने प्रमुख सडक जोखिमपूर्ण रहेको छ, जसका कारण यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य रहेका छन्। निर्माणाधीन धुलीखेल खावा सडक खण्ड अत्यन्तै जीर्ण भएकाले सडक निर्माणमा सहयोग गर्न सबैसँग सडक डिभिजन कार्यालय भक्तपुरले अनुरोध समेत गरेको छ। निर्माण सामग्रीको ढुवानी गर्ने टिप्परका साथै चीनको खासा हुँदै नेपाल भित्रिने वस्तुको ढुवानी गर्ने कन्टेनर उक्त सडकमा उच्च चाप हुने गरेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।